जारी भएदेखि नै आवाज उठेको संविधान संशोधन अब भने हुने संकेत देखिएको छ। सरकारले संविधान संशोधनका लागि बनाएको कार्यदलले विभिन्न दलहरूसँग छलफल गरिसकेको छ। संशोधन गर्नुपर्नेमा सबैको सहमति छ। अब बुँदाहरूमा राष्ट्रिय सहमति आवश्यक देखिन्छ, तर आआफ्ना एजेन्डा बोकेका सबै दलहरूबीच राष्ट्रिय सहमतिका लागि बृहत माथापत्ती भने आवश्यक छ। एक रिपोर्ट।
संविधान कार्यान्वयनको 10 वर्षका अनुभव र चुनौती केलाएर अब संशोधन गर्ने समय आएको छ। नेपालको संविधान कार्यान्वयन भएको एक दशकमा समग्र परीक्षण र पुनरावलोकनबाट शब्दहरू प्रजातान्त्रिक र जनहितकारी नै भए पनि व्यवहारमा त्यसको रूपान्तरण हुन सकेको छैन। संविधानलाई आफ्नो अनुकूल र अर्काको प्रतिकूल प्रयोग गर्ने प्रवृत्तिले संवैधानिक नैतिकता र सिद्धान्तनिष्ठता हराउँदै गएको छ। निजामती सेवा ऐन र प्रहरी ऐन जस्ता अत्यावश्यक कानूनहरू समेत बन्न सकेका छैनन्।
10 वर्ष बितिसक्दाखेरि संविधानको कार्यान्वयनको चरणमा देखा पर्ने जुन लाभहरू हो, त्यो लाभहरूको अनुभूति जनताले लिएको भए यो त्रासदी, यो 22, 23, 24 गतेका जुन घटनाहरू भए, असाध्यै ठुल्ठुला घटनाहरू भए, त्यो बिन्दुसम्म त्यो निराशाले हामीले ल्याउँदैन थियो होला नि। संविधानमा हामी के भनिरहेछौँ भने अवधारणागत रूपमा त ठिकै हो, कार्यान्वयनको चरणमा समस्या हो क्या, कहिले व्यक्तिको चरणमा, कहिले कार्यान्वयनको चरणमा, यी सबै कुरा जोडिन्छन्।
सरकार पनि संविधान संशोधन अघि साझा धारणा बनाउने प्रयासमा छ। यसका लागि सरकारको कार्यदल सक्रिय छ। कार्यदलले संविधान संशोधनको आधिकारिक प्रक्रिया सुरु हुनु अघि घनीभूत छलफल र साझा धारणा तय गर्ने काम गरिरहेको छ। कार्यदलले सिफारिस बुझाएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट संशोधन विधेयक तयार भई संसदको दुवै सदनमा पेश हुने र त्यहाँ व्यापक छलफल हुनेछ।
अहिले हामीले संविधान संशोधनका निम्ति कुन कुन विषयहरू उपयुक्त हुन सक्छन्, आवश्यकता के हो र त्यस पछाडि त्यो भित्र चाहिँ हामी मूलत मुख्य अहिले संसदमा भएको यो राष्ट्रिय सभामा पनि र प्रतिनिधि सभामा पनि भएका दलहरू 9वटा दलका प्रतिनिधिहरूको 9जनाको त्यहाँ चाहिँ टिम छ। असीम शाहले त्यसको नेतृत्व गर्नुभएको छ, संयोजन गर्नुभएको छ र उहाँले क्लियर आफै पनि के भन्नुभएको छ भन्दा मैले यो टेक्निकली प्रधानमन्त्री कार्यालय अन्तर्गत मातहत बनेको कार्यदल भएको हुनाले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भएको कारणले यसको संयोजन गरेको मात्रै हो।
संविधान संशोधन राजनैतिक एजेन्डामा मात्र सीमित हुनु हुँदैन। सुशासन र जनचाहना सम्बोधन पहिलो प्राथमिकता हुनुपर्छ। कार्यान्वयनको एक दशक पुग्न लाग्दा यसका सबल र दुर्बल पक्षबारे गम्भीर समीक्षा गर्नुपर्छ। अबको संविधानले नयाँ पुस्ता, डिजिटल युग र आर्टिफिसियल इन्टेलिजेन्स AI जस्ता आधुनिक प्रविधि र परिवर्तनशील समाजको आवश्यकतालाई सम्बोधन गर्ने हुनुपर्छ।
कुनै न कुनै अमुक दलको पात्र भएर, किनभने सबैलाई थाहा छ, पात्र भएर हाम्रो इन्टेन्ट चाहिँ लिगल इन्टेन्ट बनाउँदाखेरि कतै न कतै आफूलाई माथि राखियो कि भन्ने लाग्छ कि यो चाहे त्यो संविधान लेख्दाखेरि होस् या चाहे कानुन निर्माण गर्दाखेरि होस्, किनभने हामीले बुझ्छौँ तर हामी चाहन्छौँ कानुन निर्माण चाहिँ यसरी बनोस्, यति सरल र सिम्प्लिफाइड बनोस्, त्यो लेम्यानले पनि बुझोस् भन्दाखेरि हाम्रा कानुनहरू लेम्यानले कहाँ बुझ्छन्? हामीले छलफल त्यहाँबाट सुरु गर्नु पर्यो। संविधान लेखनमा हामीले त्यही सबैभन्दा ठुलो गल्ती त्यही नै गर्यौँ जस्तो लाग्छ।
संविधान संशोधन सत्तापक्षको मुद्दा वा अङ्कगणितीय खेल मात्र हुनु हुँदैन। सर्वदलीय र सर्वपक्षीय स्वामित्व आवश्यक छ।
अहिलेको संविधान संशोधन भनेको यो संविधानको आवश्यकता हो, यो कुनै सत्तारूढ दलको पनि आवश्यकता होइन, यो अहिलेको संविधानको आवश्यकता हो। 10 वर्षपछि यो संविधानलाई पुनरावलोकन गर्नुपर्छ र हिजो संविधानमा कार्यान्वयनको चरणमा देखा परेका अप्ठ्याराहरूलाई संविधानभित्रै बसेर कसरी यसलाई संशोधनको पाटोमा अगाडि लिएर जाने भन्नेतिर हामी अगाडि बढ्ने यो समयको माग हो।
संविधान संशोधन भनेको विषय चाहिँ गम्भीर हो। त्यसैले गम्भीर विषयमा तदनुकूलको गम्भीरता चाहिँ भयो कि भएन फेरि भन्ने चाहिँ मलाई भित्र लागिरहेको छ। यो त जब छिचोलेर बाहिर आउँछ नि, तीभित्र त यो त अन्तिम फाइनल त संसदबाटै हुन्छ, यो थाहा छ। तर संसदबाट फाइनल हुनुभन्दा धेरैवटा गोल चाहिँ बाहिरै हुन्छन् नि फेरि, किनभने संविधानको विषय हो नि त। संविधान सभामै पनि बाहिरबाट भएका छन्, छलफल भएका छन्, काफी भएका छन्।
मेनली हाम्रो नेपालको समस्या कहाँ देख्छु भने हाम्रो सोचाइमा नै धेरै समस्याहरू छ। सोचाइमा समस्या छ अनि बनेको जति संविधान छ, बनेका कानुनहरू कार्यान्वयनमा पनि धेरै समस्याहरू आइरहेछ। कार्यान्वयनमा चाहिँ बढी नै समस्याहरू देखा पर्छ। त्यसकारण यसलाई हामीले कसरी क्रस गर्न सक्छौँ, यो विषयमा पनि हामीले छलफलहरू चलाउनु पर्ला।
संविधान संशोधनको प्रश्न उठिराखेको छ भने त्यो जायज हो, तर यो संविधान केवल यो सरकारको लागि होइन। यो संविधान संशोधन वा संविधानका विषयवस्तु देशका सम्पूर्ण जनताको लागि। यदि कसैले सोध्छ दुई तिहाई मैले लगाइसके, संशोधन गर्ने हक मलाई प्राप्त छ, म गरिदिन्छु भने।
त्यो कम्प्रोमाइजको डकुमेन्ट भएको हुनाले स्वाभाविक रूपमा शक्ति सन्तुलन बदलिएको छ। बदलिएको शक्ति सन्तुलनका आधारमा संविधान बदलिन सक्छ, त्यसमा म संविधानको विद्यार्थी भएको हुनाले म अन्यथा भन्दिनँ। तर बदलिएको शक्ति सन्तुलनले अहिलेको गम्भीर भू राजनीतिक अवस्था समेतलाई म्यानेज गर्न सक्छ सक्दैन? किनभने हाम्रो संविधान यस्तो संविधान हो जसलाई हाम्रा छिमेकीहरूले खबरदार जारी गर्यो भने हामी के गर्छौँ भनेको कुरालाई स्टेकमा राखेर जारी भएको संविधान।
संविधान समय सापेक्ष बनाउन ठोस र व्यावहारिक संशोधन अहिलेको आवश्यकता हो। संशोधनको प्रक्रियाले अनावश्यक लामो र जटिल बनाउनुको सट्टा विषयहरूमा केन्द्रित हुनुपर्छ। सुशासन, प्रभावकारी सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना र विकासलाई केन्द्रमा राखेर संविधानका अप्ठ्यारा पक्षहरू केलाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा राजनैतिक ब्युरो।